तपाईँले 24 घन्टाको निर्देशन सत्ता,
ए डाक्टर साहब, मलाई अचम्म कहाँ लाग्यो भने यत्रा डाक्टरहरू हामी अहिलेसम्म कुरा गरिरहेको छौँ नि, होइन मैले भन्न खोजेको होइन, डाक्टरहरू अझै पनि डाक्टरहरूकै कुरा गरे, यति सिस्टम बसाउनलाई यति धेरै डाक्टरहरू जसले राजीनामा दिए, यति सिस्टम बसाउनलाई यति धेरै चाहिँ नि मतलब त्यागी डाक्टरहरू रहेछन् नेपालमा।
अब डाक्टर नभन्नु न, हामी भनौँ न। हो
हामी त सोचेको छौँ डाक्टर भन्ने कुरा त खालि पैसा लिने, पाएसम्म एकचोटि आएपछि जाने नदिने, अड्काएर चाहिँ नि हाम्रो हस्पिटलमा राख्ने भन्ने टाइपका थिए भन्ने सुनेको थियो।
हो, यही सुन्नु भएको थियो। हो, हामीलाई हो,
अभूतपूर्व एकता रहेछ र सिस्टम बसाउनको लागि, आफ्नो पकेटको पैसा घटाउनको लागि पनि यत्रा मान्छेहरू चाहिँ आन्दोलनमा रहेछन्।
ल सुन्नुहोस्, प्रोत्साहन भत्ता भनेर नेपाल सरकारले यो मुलुकमा 7000 कर्मचारीलाई दिँदो रहेछ, 70 करोड रुपियाँ खर्च हुँदो रहेछ, कहीँ 50% 100% प्रोत्साहन भत्ता दिँदो रहेछ। आज अति आवश्यक सेवा भनेर हैका बैका भइरहेको छ मुलुकमा, होइन? तपाईँले पनि भनिराख्नु भएको छ। आज हामीले त्यो प्रोत्साहन भत्ता माग्नको लागि यो आन्दोलन गरेको होइन। तपाईँले भने जस्तो जुन इम्प्रेसन तपाईँले अहिले दिनुभयो,
तपाईँकै आन्दोलनमा बसेका डाक्टरहरूले पनि प्रोत्साहन मात्रै होइन, कमिसनका कामहरू धेरै काम गरेका छन् नि डाक्टर साहब।
एक्ज्याक्टली अब म त्यहीँसम्मै आउँदैछु। तपाईँहरूले एकातिर पहिले पहिले भन्नुहुन्थ्यो कि डाक्टर भनेको भगवान हो, मलाई त्यो भन्यो कि मलाई विचित्र लाग्थ्यो। अहिले त हाम्रो लागि बिरामी भगवान, बिरामीको आफन्त भगवान हो।
त्यो त हुँदै हो नि, तपाईँहरूको ग्राहक हो।
सुन्नु त्यति मात्र हो र अलिकति त्यहाँ तलमाथि भयो भनेदेखि बिरामीले पिट्ला भनेर ती गुन्डाहरू पनि हाम्रो लागि भगवान। यी मागहरू पुरा गरिदेऊ भन्न ज्यादा मन्त्रालयमा जाने उपसचिव, सहसचिव, सचिव पनि भगवान। मन्त्रालयमा मलाई त एउटा उपसचिवसँग भेट भइहाल्यो भने पनि लाग्छ कि उहाँ भगवानै हो। त्यति मात्र हो र त्यसपछि गएर यो बिरामी भइस् भनेर शुल्क बुझाऊ, राजस्व आयो भनेदेखि उहाँ पनि भगवान। डरके मारे थरथर काप्न हामी आपत परेको छ कि बिरामीसँग किन तैँले शुल्क लिइनस्, त्यसको बाउबाजेको नाउँ किन लेखिनस्, बरु औषधि नलेख, तर त्यो जुन फर्म छ त्यो फर्म भर, राजस्व भगवान। त्यति मात्र हो र अब राजस्व तैँले बुझाइनस्, पैसा कमाइस्, अख्तियार भगवान। अब यत्रा भगवानको बिचमा हामी पीडित, प्रताडित। अब तपाईँको धेरै यस्ता तपाईँहरू जस्तो
हामी त भन्छौँ सबभन्दा बढी पैसावाला डाक्टर पाएसम्म बिरामीलाई खिचेर चाहिँ नि एकपटक छिरिसकेपछि हस्पिटलमा छिरेपछि निस्केर
एक्ज्याक्ट हो, यही दुखद, यही विकृति विसङ्गति हाम्रो जुन एउटा
अनि बचाइदियो भने चाहिँ अनि डाक्टर भगवान् हो कि।
हामीप्रति जुन यो गलत इम्प्रेसन छ, यो इम्प्रेसनलाई तोड्नको लागि
अनि तपाईँहरूले त अब ग्राहकलाई त भगवान् मान्नै पर्छ नि, कस्टमरलाई।
ग्राहकले मात्र मानेको हो र हामी त ग्राहकदेखि राजस्व र अख्तियारसम्मलाई भगवान मानेका छौँ, तपाईँहरूले भगवान मानेका छौँ। यहाँ त डाक्टर यति पीडित छन्, क्रिकेट खेल्नलाई पनि चन्दा, राजनीतिक पार्टीलाई पनि चन्दा, फुटबल खेल्नलाई पनि चन्दा। डाक्टर जस्तो अहिले विचित्र रूपमा अहिले धेरै यस्ता परिवार छन्, गणमान्य व्यक्तिहरू, तपाईँहरू जस्तो विद्वान जब डाक्टर पढाउने छोडिदिए आफ्नो बच्चालाई, अब डाक्टर पढाउँदा डाक्टर भन्ने के 24 घन्टा ड्युटी गर्न पर्ने यो
कहाँ हुन्छ? बालबच्चालाई सोध्यो भने के बन्छस् भने डाक्टर बन्छ, डाक्टर बन्नुपर्छ भन्छन् अझै पनि।
हो। आज
किन भन्दाखेरि सबभन्दा बढी पैसा कमाउँछ, त्यसमा जतिको दाम कहीँ कतै छैन भन्छ।
यो बडा कर खुसीको कुरो हो कि आजको यो अहिलेको आन्दोलनमा हामी 7 दिनसम्म यही वार्ता गरेर बसिराखेका थियौँ कि यो नगरौँ भनेर। 8औं दिनमा यो आन्दोलनको वास्तविक श्रेय यदि जान्छ भने यो मुलुकको यङ डाक्टरलाई जान्छ, भर्खरको डाक्टर पास गरेकोलाई जान्छ, जो निस्वार्थ रूपमा लागेको छ। उसले मलाई गौरव छ कि भोलिको दिनमा यो मुलुकमा यदि अन्याय अत्याचार भयो भने यही यङ डाक्टरको लागि नेक्स्ट जेनेरेसन रहेछ र त्यसैको आँटमा हामी पनि अगाडि बढेको हो। तपाईँको बच्चाले जुन भन्छ कि म एमबिबिएस पढ्छु, उसले त्यो
अब डाक्टर साहब एउटा कुरा फेरि एकचोटि सिस्टममा जाउँ है, अघि कुरा गर्नुभएको थियो नि, अस्ति आएर खिलराज रेग्मीले पनि भन्नुभयो यो नियुक्ति प्रक्रियादेखि म यसमा त म धेरै कुरामा त मैले नभन्दा नमान्दा नमान्दै भनौँ आफ्नो भनौँ न अलिकति अनभिज्ञता प्रकट गर्नुभयो उहाँले, होइन?
हजुर हजुर हजुर
त्यहाँ तपाईँहरूका पनि आएर भन्दाखेरि त्यो स्थिति हो भन्दा मुलुकमा चलेको कार्यकारी प्रमुखले यो स्थिति भन्दाखेरि यो खेलमेल चाहिँ कताबाट हुँदो रहेछ त?
अब यो मैले भन्नुपर्छ, तपाईँले नि आज सम्पूर्ण आम नागरिकलाई भनिदिनुहोस् कि तपाईँलाई यो देशको सम्माननीय अध्यक्षज्यूले यस्तो भन्नुभएको भने तपाईँ भनिदिनुहोस् न। र हामी त उहाँकै इज्जतको लागि लड्दैछौँ आज, उहाँले दिएको निर्देशन पालन होस् भनेर लडिरहेको। अब त हाम्रो लडाइँ त हाम्रो लागि हो र हाम्रो लडाइँ त आम नागरिकको लागि र यो मुलुकको के अरे सम्माननीय अध्यक्षज्यूले निर्देशनलाई पालन गर्न पनि अटेर गर्ने कुन यस्तो शक्ति छ? यो शक्तिको अब त अगाडि आउनु पर्यो नि त, कुरा त निस्किनु पर्यो नि। हामी कति निरीह रहेछौँ त।
यो भित्रको पैसाको चलखेल छ पनि भनिएको छ नि, त्यो त तपाईँहरूले त्यो हो, तपाईँहरूसँग प्रमाण त के छ?
अब यो के के खेल, मलाई यो के के होइन, यो प्रमाण जुटाउने काम त तपाईँहरूको हो।
हामीले त यति नै प्रश्न रूपमा यति होइन, यति प्रश्न यो बुझ्छौँ कि यो मुलुकमा सम्माननीय अध्यक्ष खिलराज रेग्मीज्यूको निर्देशन पनि पालन गर्न नसक्ने स्थिति रहेछ।
अख्तियारले केही फाइलहरू लगाएको छ क्या अब हामीले भन्दा पनि।
यो पछाडि हामी यो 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 को रहेछ भन्ने कुरा त हाम्रो काम, हामीले त दुखी छौँ, चिन्तित छौँ। हाम्रो लागि स्वास्थ्य क्षेत्रको लागि स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, अब के अरे अध्यक्षज्यू सबैजना लाग्दा पनि यो सम्बोधन भइरहेको छैन।
अब हामी चाहिँ केमा चिन्तित छौँ भने
यो त हामी त्यसको लागि चिन्तित छौँ, दुखी छौँ। हरेक राष्ट्रभक्तले आज अब समाजमा आउनु पर्यो रोडमा।
डाक्टर झा, हामी चाहिँ केमा चिन्तित छौँ भने डाक्टर गोविन्द केसीको यो आमरण अनसन चाँडै टुङ्गियोस् भन्नेमा चिन्तित छौँ क्या। फेरि उहाँ फेरि अप्ठ्यारा पर्नु होला, माथि जानु होला भन्ने डर भयो।
हामी त मलाई त यहाँ कति दिनदेखि मैले सुत्नै सकेको छैन। राति पनि उहाँसँगै 11 बजे पनि कुरा गरेर बस्छु, के छ हालत उहाँको। उहाँले त गीता सिरानी पनि राखिसक्नुभयो, तर पनि मलाई एकातिर एकजना एक हो सही कुरा हो।
हामी हेर्दाखेरि त समाजसेवी डाक्टर त उहाँ मात्रै देख्थ्यौँ, अरू सबै पैसा कमाउने।
अब उहाँको पछाडि हामी सबै लागेका छौँ। हामी तपाईँ पनि लाग्नुहोस्, लाग्नु भएकै छ। तपाईँ नै भन्नुहोस् न, यो मुलुकमा सम्पूर्ण सचिव, मन्त्री, अध्यक्ष, प्रधानमन्त्री सबै लाग्दा पनि सम्बोधन हुँदैन।
डाक्टर साहब ल अन्तिममा भनौँ, यो तपाईँले भने जस्तो शासकीय चिकित्सकहरू आन्दोलनमा जाने, डाक्टर गोविन्द केसीको चाहिँ नि आमरण अनसनलाई रिटर्न ब्याक गर्न सकिने स्थिति छैन।
के गरौँ त, सधैँ यही आन्दोलन गरेर बस्ने। आज उहाँले जुन आफ्नो यो बलिदानी दिइराख्नु भएको छ, यो बलिदानीलाई हामीले सदुपयोग गर्ने कि प्याची रूपमा आज उहाँलाई भात खुवाए, उहाँ आफै अगाडि बढिराख्नु भएको छ। हाम्रो चाहना भनेको पनि के, जसरी नेताजीहरूले भन्नुभएको छ, जुन नेताजीहरूले भन्दै आउँदै गर्नुभएको छ, कुनै पनि नयाँ कुरो दोहोरिनु हुँदैन, पुरानो कुराहरू दोहोरिनु हुँदैन। अब यो सधैँ हामी यतिकैमा लागिराख्ने हो त? अहिले हाम्रो सबैको कर्तव्य हो। उहाँले जुन विकृति र विसङ्गति पटक पटक तपाईँहरूले भन्नुहुन्छ किडनी बेचेर त फलानो गर्यो त चिलानो गर्यो, यो विसङ्गतिलाई अन्त गर्नको लागि यो सिस्टम हो, यो सिस्टम, यो पोलिसी बनाउनको लागि एकजना मान्छेले आफ्नो ज्यान हथेलीमा लेखेर लिएर बलिदानी दिने अवस्थामा छ। अब हामी तपाईँ बलिदानी दिने कि नदिने? आज यो शुभ कार्यमा जो बलिदान दिँदैन त्यो यो देशको देशद्रोही हुन पुग्छ। जसले हाम्रो यो आन्दोलनको विरोध गरेको छ ऊ अन्तरिम संविधानको विरोध गरेको हो, यो ऊ नेपाल सरकारको विरोध गरेको हो।
यो चिकित्सक सङ्घ पहिलेदेखि यसरी नै लडिरहेको हो त कि तपाईँ अध्यक्ष आएपछि मात्रै लड्न थाल्यो?
होइन होइन होइन, यो त हेर्नु, यो त सधैँ सुरुदेखि नै जो जो आउनु भएको छ नेपाल चिकित्सक सङ्घ भनेको सधैँ हेल्थ सिस्टमको लागि, यो प्रोफेसनको लागि सुदृढ होस् भनेर आउँदै आएको हो। सबै आजभन्दा अग्रज जति पनि थिए उहाँले भन्दै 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 आउँदाखेरि जसरी सुन्नुहोस् न, पानी उमाल्दाखेरि 100 डिग्री भयो भनेदेखि पानी उम्लिन्छ नि, त्यसैले गर्दाखेरि मैले आएर गरेँ भनेर यो होइन, यो हुँदै आएको हो।
होइन, तपाईँहरूको माग एउटा उम्लिन्छ
बोइलिङ पोइन्ट आज आइपुग्यो।
होइन, यो राजनीतिक हस्तक्षेप बन्द होस् भन्नुभएको छ है तपाईँहरूले चिकित्सा क्षेत्रमा।
हो त, हो, एकदम भनेको छौँ कि
तपाईँहरू चिकित्सक सङ्घको अध्यक्ष त सबै एउटा पोलिटिकल अफिलिएटेड त हुनुहुन्छ नि होइन र?
यो गलत कुरा भन्नुहुन्छ तपाईँ।
एउटा समातेर आउनु भएको छैन?
यो कहाँबाट तपाईँ फेरि यो कुरा बिचमा ल्याइदिनु भयो?
मैले भन्नु खोजेँ
हामीलाई त हामी डाक्टर चुनाव लड्छौँ, हाम्रो डाक्टरलाई भोट दिन्छ, यसमा नेता कहाँ आयो?
त्यति मात्रै हो।
त जहाँ पनि नेतालाई नछिराइदिनुहोस् न।
त्यसमा एउटा डेमोक्रेटिक, एउटा लेफ्ट, एउटा राइट, एउटा योसँग सम्बन्धित भन्ने छ नि।
आइतेरिका यो सबको तपाईँको मनभित्र के हो तपाईँलाई मैले सोध्न गएको छु अहिलेसम्म, तपाईँले लेफ्ट हो कि राइट हो, होइन?
खैर डाक्टर साहब, ल आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हस्, धन्यवाद।
Thank you doctor साहब। उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घ, नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष अञ्जनी कुमार झा। हस् त, आजको अलगधारको यो गेस्ट अफ the विकको सेगमेन्ट पनि यहीँ सकिन्छ। म फेरि एकपटक अलगधारको दोस्रो स्टुडियोतर्फ लैजान चाहन्छु, जहाँ मेरो सहकर्मी होम लन्साजी हुनुहुन्छ। होमजी।
धन्यवाद सुरेशजी। यो थियो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अञ्जनी कुमार झासँग गरिएको कुराकानी। यो बेला डाक्टर गोविन्द केसीको नैतिक विजय भए पनि डिनले राजीनामा दिनुको सट्टा बर्खास्त गर्ने रणनीतिक अख्तियार गर्नुले अझै आशंका भने जन्माएकै छ। खराब संस्कारलाई परास्त गर्न नजिर बनोस् यो प्रकरण। दुनियाँ एकातिर हुँदा शक्तिको राजनीतिक हतियार नदेखाइयोस् अनि डाक्टर केसीले अनसन तोड्ने स्वस्फूर्त वातावरण बनाइयोस्। हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुका 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 10:30 बजे यो कार्यक्रम अलगधार इमेज च्यानल मार्फत प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज FM 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यस्तै imagechannels.com मा लगन गरेर तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 मा डायल गर्न सक्नुहुनेछ। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण मिता बिदा दिनुहोस्। नमस्ते।